आउँछ र यो इलाका प्रहरी कार्यालय धरानले तत्कालै घटना घटिसकेपछि त्यसको अनुसन्धान कसरी हुन्छ भन्ने कुरा धरान स्थित यो तिनकुनेमा यो अभ्यासात्मक कार्यक्रम गरिरहेको छ। यो अभ्यासात्मक कार्यक्रम हो। प्रहरीले अनुसन्धान कसरी गर्छ अनि दोषीलाई कसरी पक्राउँछ र तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ पीडित पक्षहरूले यहाँ चाहिँ अब चाहिँ यहाँ आन्दोलन नाराबाजी गरिरहेका छन्। तपाईँहरू देख्नुहुन्छ इलाका प्रहरी कार्यालयले प्रहरीले यसरी शव उठाएको छ, तर पनि यहाँहरूले यो तिनकुनेको दृश्य हो। अहिले शवलाई शव वाहनमा हालिसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यो धरान तिनकुनेको मुख्यद्वार हो। यो मुख्यद्वारमा चाहिँ अपराधका घटनाहरू घटिसकेपछि प्रहरीले कसरी चाहिँ यो अनुसन्धान गर्छ र दोषीलाई कसरी पक्रिन्छ भन्ने विषयमा चाहिँ यो अभ्यासात्मक कार्यक्रम प्रहरीले गरेको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ प्रहरी इलाका प्रहरी कार्यालय धरान, धरान उपमहानगरपालिकाका उपमेयर, धरान 8का वडाध्यक्ष लगायत यहाँ सम्बद्ध प्रहरी प्रशासन त्यसपछि नागरिक समाजहरूको पनि उपस्थितिमा यो अभ्यासात्मक कार्यक्रम गरिएको हो।
लासका विधिवत कार्य सम्पन्न भएर अहिले पोस्टमार्टमका लागि सब वाहनमा लासलाई आवश्यक कानुनी प्रक्रियाका लागि कोमाका लागि गोपातिर पठाएको पनि हामी देख्न सक्छौँ।
देख्न सक्नुहुनेछ तपाईँहरूले। कार्यक्रम स्थल चाहिँ यो हो। यहाँ कार्यक्रम औपचारिक कार्यक्रम गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो स्थितिमा प्रहरीले यसरी गरेको छ। तिनकुनेको दृश्य हो।
हुन्छ, यता पुरानो बजारतिर सदन स्कुलतिरबाट पुरानो बजारतर्फ भागेको।
फरार रहेका अपराधीलाई प्रहरीले यसरी यहाँ अभ्यासात्मक कार्यक्रम गर्दैछ।
ल हुन्छ, म त्यता पनि टोली पठाउँछु। तपाईँहरूले त्यहाँ 3 नम्बर वडा कार्यालयमा गएर सिसिटिभी चेक गर्नुहोस् त। त्यो 3 नम्बर वडा कार्यालयमा गएर कार्यालयमा सिसिटिभी चेक गर्ने भनेर सादा
हजुर, एकछिनमा
यो अहिले दिउँ?
पोसाकको टोली
अहिले दिइहाल्दा हुन्छ।
हुन्छ, यतिकै।
पठाइसकेको छ सर। यता अन्य मातहतलाई चेक गर्नुहोस्
यहीँ स्पोटमै। अहिले यहाँहरूले यो सडकमा यो कार्यक्रम गरिराख्नु भएको छ नि, यो किन र के का लागि हो?
डेल्टा वानको स्टेसन डेल्टा वान छ, सबै वान हुनुहुन्छ। सरबाट वान सेन्टरबाट सब पुलिस भएको कुराहरू तपाईँहरूले बाइन्डरमा छ।
यो सिमुलेसन अभ्यास हो। हाम्रो प्रहरीले गर्ने जुन नियमित गर्ने काम छ, हाम्रो यो भनेको नियमित गर्ने काम कारबाही अन्तर्गत एउटा प्र्याक्टिस हो यो भनेको।
अलिकति।
कतिपय अवस्थामा हाम्रो प्रहरी कर्मचारीहरू समेतलाई चाहिँ विभिन्न कारणवश, जस्तो हामी अब सबै खालको युनिटमा हामी बस्छौँ र त्यो अनुसारको हामीलाई प्र्याक्टिस हुँदैन।
सादा पोसाकले होटलमा गएर होटल पल्टन र सिसिटिभी फुटेजको हेर्नका लागि अनुमति माग्दै हुनुहुन्छ।
यो प्र्याक्टिस भयो भने चाहिँ कुनै पनि खालको यस्तो इन्सिडेन्ट, कुनै यस्तो क्राइम भयो भने तत्काल कसरी हामी रेस्पोन्स गर्ने हो त, तत्काल कसरी हामी ब्लक गर्ने, कसरी चाहिँ फरार भएका व्यक्तिहरूलाई चाहिँ निगरानी गर्ने, पक्राउ गर्ने भन्ने एउटा प्र्याक्टिस हो यो भनेको। र धरान नगरमा, उपमहानगरमा चाहिँ यी यस्ता घटनाहरू विगतमा पनि घटेका छन् र अहिले पनि घट्न सक्छन्। यो भनेको चाहिँ अहिले सुटिङ इन्सिडेन्ट छ अहिले हाम्रो यो हामीले राखेको सिमुलेसन भनेको। तर योभन्दा बाहेक अन्य विभिन्न खालका एक्सिडेन्टहरू हुन सक्छन्, यो मात्रै होइन, विभिन्न कट्टी प्रहारहरू, घुँडा प्रहारका घटनाहरू हुन सक्छन्। यी यस्ता घटना घटाएर फरार भएको व्यक्तिहरू उप चाहिँ निगरानी गर्न, उनीहरूलाई एरेस्ट गर्नका लागि चाहिँ एउटा अभ्यास गरेको हो यो, अरू केही पनि होइन।
हस्, धन्यवाद।